Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने वा नगर्ने भन्ने कुरा अझै टुङ्गो लागेको छैन। नेकपा सचिवालय बैठकले गौतमको नाम सिफारिस गरेको छ, तर प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले उक्त निर्णय मान्न आफू बाध्यकारी नभएको भन्दै सचिवालयलाई नै चुनौती दिएका छन्। 9 सदस्यीय सचिवालयमा 7 जनाको मत अझै पनि वामदेवलाई नै लैजानु पर्नेमा एक छ, तर ओलीको पक्षमा अहिलेसम्म ईश्वर पोखरेल मात्र देखिएका छन्। नेकपाभित्र यो विषय निकै चर्चाको शिकारमा पुगेको थियो। एक थरीले अध्यक्ष ओलीले सचिवालयको बहुमतले गरेको निर्णय मान्दिन भन्नु अलोकतान्त्रिक भएको समेत तर्क गरेका छन्। वामदेवलाई राष्ट्रिय सभामा लैजाने वा नलैजाने भन्नेबारे अब बल प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोर्टमा छ। प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज भएपछि वामदेवलाई राष्ट्रिय सभामा लैजाने निर्णय कार्यान्वयन नभए प्रधानमन्त्रीबाट नै ओलीलाई विस्थापित गर्नेबारे अध्यक्ष प्रचण्डले तयारी गरेका छन्। यसको लागि प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ, विष्णु पौडेल, रामबहादुर थापाबीच छलफल भएको छ। पछिल्लो समय नेता गौतमको निवास भैँसेपाटीमा भएको भेटवार्ताले ओली विरुद्ध शक्तिशाली मोर्चाबन्दी बनाएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्यटन मन्त्री योगेश भट्टराईकी पत्नी बिन्द्या घिमिरेमाथि 2.5 लाख रुपैयाँ घुस लिएको आरोप लागेको छ। उनीमाथि एक युवतीलाई नर्सिङ काउन्सिलको लाइसेन्स परीक्षामा उत्तीर्ण गराइदिने भनी घुस लिएको आरोप लागेको हो। घिमिरे काउन्सिलकी रेक्टर हुन्। घुसका लागि फेसबुक मेसेन्जरमा कुराकानी गरेको विषय पनि सार्वजनिक गरिएको छ। मेसेन्जरमा जिता बरालको नाम छ। यसको स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी छ। बरालमाथि घिमिरेले प्रहरीमा उजुरी दिने तयारी गरेको उनी निकट स्थलले जानकारी दिएका छन्। पत्नीमाथि गम्भीर आरोप लागेपछि भट्टराईले फेसबुक मार्फत नै आफ्नो धारणा बाहिर ल्याएका छन्। उनले घटनाबारे उल्लेख नगरी कुनै गल्ती नगरिएको र नगरिने बताएका छन्। षड्यन्त्रप्रति आफूहरू सचेत रहेको भनेका छन्। पछिल्लो पटक नेकपाका नेताहरूबारे एकपछि अर्को भ्रष्टाचारको विषय बाहिर आइरहँदा मन्त्री योगेश भट्टराईकी पत्नी पनि विवादमा तानिएकी हुन्, तर उनले षड्यन्त्र भएको भन्दै कारबाहीको दायरामा ल्याउने बताएकी छिन्। पर्यटन मन्त्री योगेश भट्टराईकी पत्नी बिन्द्या घिमिरेले नर्सिङ काउन्सिलमा रेक्टर रहेकी छिन्। काउन्सिल नर्सिङको लाइसेन्सको परीक्षा लिन्छ। पछिल्लो समय लाइसेन्समा ठूलो चलखेल हुने गरेको विषय बाहिर आउने गरेको छ। घिमिरेको नाम बेचेर जिता बरालले 2.5 लाख रुपैयाँ घुस लिएको विषय बाहिर आएको छ। बरालले फेसबुक मेसेन्जरमा घुस मागेको रेकर्ड छ। बराल काउन्सिलकी सदस्य हुन्। सदस्यमा उनको नाम 10औं नम्बरमा छ। एक युवतीलाई नर्सिङ काउन्सिलको लाइसेन्स परीक्षामा उत्तीर्ण गराइदिने भनी घुस लिइसकेको विषय समावेश छ, जसमा बरालले घिमिरेले रजिस्ट्रारसँग कुरा मिलाइदिने भनेकी छिन्। यसैगरी बिन्दा घिमिरेले आफूलाई घुस प्रकरणमा मुछेको भन्दै प्रहरीमा उजुरी दिने तयारी गरेकी छिन्। यस प्रकरण लगत्तै पर्यटन मन्त्री योगेश भट्टराईले गल्ती नगरेको र नगर्ने भन्दै फेसबुकमा लेखेका छन्। उनले षड्यन्त्र भएको भन्दै फेसबुकमा उल्लेख गरेका छन्।